बस्दैन थियो। तर राजा प्रियव्रत के भन्नुहुन्थ्यो भने मेरा राज्यमा सबैजना प्रजाहरूले हप्तामा एक दिन अनिवार्य व्रत बस्नै पर्छ। नारायण हेर्नुहोस्, हामी गरिब भए भन्छ दुनियाँ पूजा पूजा संस्कार कमाउने बेला 100, खाने बेला 200। नारायण अनि काँडो लाग्ने हो। हेर्नु, कोही कोही भन्छ नि फलानाको पैसा छ र पो 18 पुराण लाग्यो। नारायण उनको त छ छैन, नहुने को छ? मैले पुरै नेपाल घुमी हेर्नुहोस्, पैसा नहुने कोही पनि छैन, तर कस्ता चाहिँ बढी छन् भने 100 खाएर 100 कमाएर 105 खाने धेरै छन्, 100 कमाएर 50 रुपियाँ मात्रै खाने थोरै छ। त शास्त्रले के भन्छ? आफूले कमाएको कमाइलाई 4 भाग लाउनु, महिनाको तलब आएपछि 4 भाग लाउनु, 4 भागमध्ये 2 भाग एक महिनाभरि खर्च गर्नु, अनि 2 भागमध्ये एक भाग बैङ्कमा राख्नु, एक भागले तीर्थ व्रत दान धर्म पाठ पूजा गर्नु, कहिल्यै पनि छैन भएर पछाडि नसर्नु। नारायण अभाव कहिल्यै हुँदैन। प्रियव्रतले यो भन्नुहुन्थ्यो, कमाउने जति कमाएको त्यसको केही खर्च जोगाउनै पर्छ र अरू केही उपाय नभए पनि व्रत बस्नुपर्छ। नारायण हेर्नु, व्रत बस्यो भने बिहान 100, बेलुका 100, 200 जोगिन्छ है। नारायण त दिनको हप्तामा 200 जोगिएपछि महिनामा 800 जोगियो, अनि महिनामा 800 जोगेपछि 12 8 96, वर्ष दिनमा 10,000 जोग्यो। 10 वर्ष भोको बहरी भए सप्ताह वर्षै बिचलायो भने हो है। नारायण 10 वर्षसम्म हप्तामा एक दिन व्रत बस्ने हो भने सप्ताह लाउने पैसा जम्मा हुन्छ है। नारायण महायज्ञ लाउनु पुग्छ, तर कस्तो महायज्ञलाई पुग्छ नि फेरि है, हाम्रो जस्तोलाई मात्रै, हाम्रो जस्तोलाई चाहिँ पुग्छ, तर हेर्ने पुराणलाई चाहिँ पुग्दैन। हेर्ने पुराणलाई त एक आना बेच्नै पर्छ। आनन्द भगवानको। त्यसो भएर सुन्ने पुराण लाउनका लागि भने महिनामा 4 दिन मात्रै व्रत बस्यो भने 10 वर्षमा सप्ताह लाउने पैसा कमाइन्छ। जस्ता राजा महाराज प्रियव्रतले यही भन्नुहुन्थ्यो, मेरा प्रजाहरू हरेक महिनामा 4 पटक अनिवार्य व्रत बस्छ, सबै व्रत बस्थे। हाम्रो नेपालमा हिसाब गर्दा त कतिजना छन् रे? 3 करोड भने होइन, 3 करोड भने सुनिएको छ। 3 करोडजनाले हप्तामा एक दिन व्रत बस्ने भए 100 रुपियाँ जोगिँदा कति हुन्छ होला? मेरा बा हिसाब गर्नु त गाह्रो छ, मान्नु पर्यो। सबैजना यो नीति प्रयोग गर्ने हो भने नारायण, हामीले त्यही नीति प्रयोग गरेर आदरणीय भक्तजनहरू 11 रुपियाँ मात्रै जम्मा गरेर 108वटा महायज्ञ लगाएर त्यसको जम्मा 11 रुपियाँ भेटी उठाउँदा पनि जोगिएका रकमले 222 रोपनी जग्गा शान्तिकुञ्ज मधुबन धामको नाममा लिएर त्यो मध्ये 1.5 रोपनीमा अस्ति जग राखेर आएको। अहिले मैले सुने पिलर अल्पो अल्पो भइरहेछ अरे उम्रे। राधा कृष्ण भगवानको त्यहाँ शिलान्यास गरेर ढुङ्गो राखेको छ। मतलब त्यो जग्गामा पनि हामीले आश्रम बनाउनका लागि त्यो बनायौँ भने त्यो पनि त्यही 11 रुपियाँले। विचार गर्नुहोस् त, 11 रुपियाँ पैसा उठाउँदाखेरि 3.5 करोड रुपियाँ भएछ 4 वर्ष 6 महिना। त नहुने त छैन नि, छ। जम्मा गर्न सक्यो भने के हुँदैन आदरणीय भक्तजन। त्यसो भएर हामी सबैजनाले अरूले नभए पनि यो 18 पुराणको जो सङ्कल्प गरेका सदस्य छन् नि, त्यतिले चाहिँ महिनामा 4 दिन व्रत बस्नै पर्छ। राधा कृष्ण भगवानको सबैजना सदस्यले महिनामा अनिवार्य 4 दिन व्रत बस्ने हो भने निखिलेश्वर मन्दिरमा पुराण लाउने सबैजना आउनुहोस् भने यहाँ गणना गर्नु पर्दैन। उहाँ बद्रीमा गएर पुराण लाए पनि हुन्छ, बेलामा गएर लाए पनि हुन्छ। व्रत बसेको छँदैछ, जान आउने भाडा भइगयो। त्यहाँ गएर पनि 2 हप्ता लाए पनि 2 दिन व्रत भइहाल्छ, खर्च गर्नै परेन। त्यसकारण आदरणीय भक्तहरू, जसले व्रत बस्न प्यारो मान्छ उसको नाम के रहेछ? प्रियव्रत। त कान्छाको नाम थियो उत्तानपाद। उत्तानपाद भनेको पैताला पछाडि पनि फर्केको नारायण, बुद्धि पनि पछाडि फर्केका राजा महाराज उत्तानपादका दुईवटी नानी रहेछन्। जेठीको नाम सुनीति, कान्छीको नाम सुरुचि रहेछ। सुनीति भनेको राम्रा राम्रा नीतिको पालना गर्ने हुनाले जेठीलाई सुनीति भनियो। जसो जसो रुचि लाग्यो त्यसै गर्ने हुनाले कान्छीको नाम सुरुचि। नारायण राजा महाराज उत्तानपाद कान्छी महारानी जसो भनेर त्यसै काम गर्ने हुनाले भनिदिनुहोस् फेरि पल्ला आयो भन्ने थियो। राधा कृष्ण भगवानको श्रीमतीले भनेको चाहिँ मान्नु, तर आफ्नो मर्यादालाई नभुल्नु हेर्नुहोस् त। श्रीमतीले भनेको नमान्नु भनेको छैन। किन श्रीमती भनेको के हो? श्री भनेको ऐश्वर्य, लक्ष्मी, धन धान्य सबै कुरो दिने है। धन दिन्छन्, धर्म दिन्छन्, अर्थ कामना पुरा गर्छन्, छोरा छोरी दिन्छन्, घर सधैँ उज्यालो राखिदिन्छन्, बाहिरबाट आउँदा मिठो पकाएर राखिदिन्छन्, संसारमा सबै चिज मिल्नेवाला श्रीमती। त तिनलाई मर्यादा गर्नु, मान गर्नु, ममता गर्नु त सनातन धर्म हो। तर उनले भनेनले भन्दैमा आफूलाई नभुल्नु। राजा कस्ता थिए महाराज उत्तानपाद भने आफूलाई पनि बिर्सन्थे। त्यसो भएर राजा महाराज उत्तानपाद स्वभावै रूपले भन्नुपर्दा जेठी महारानीलाई हेला गरेर कान्छीले भनेको मात्र मानी हुनाले तिनलाई कहिले राजा महाराज उत्तानपादलाई त्यति धेरै प्रेम गर्दैनथे। रानी महारानी तब सुनीतिका कोखबाट ध्रुवको जन्म भएको थियो। कान्छीका कोखबाट उत्तम जन्मिया थिए। ध्रुव जेठो भएको कारणले गर्दा कान्छी महारानीलाई ठुलो चिन्ता थियो, भरे यही जेठीको छोराले राज्य पाइहाल्छ, मेरो छोराले राज्य पाउँदैन, बरु त्यो बेलैमा मर्दै हुन्थ्यो। नारायण कसैले खोजेर हुन्छ जस्ता, कसैले बाटा धुर्छ तर दिनकै तब फलानु गए हुन्थ्यो भन्दा पनि दिन आइ मर्दैन, कसैले नमरे हुन्थ्यो भन्दा पनि बेला भए बस्दैन है। कसैले धुर्छ गएका भनेर जाने भए बाटामा पुतला जलाउने जमाना नै जान्थ्यो होला है। नारायण कतिले पुतला जलाउँदा पनि केही हुँदैन, किनकि दिन आएसम्म कसैको केही लाग्दैन। दिन आयो भने स्वयं भगवान्ले पनि केही लाग्दैन। आज महाराज उत्तानपादकी महारानी सुरुचिले ध्रुवलाई अति खेरो गर्थिन्। राजाका छेउमा आउन कहिले दिँदथिन्। एक दिन बालक ध्रुव 5 वर्ष भएपछि खेल्न गएका बेलामा अथवा साथीले सोधेछन्, हे बाबु ध्रुव, तेरो बाबा को हुन्? नारायण आजसम्म ध्रुवलाई थाहा थिएन मेरा बाबा को हुन् भन्ने जानकारी नभएका हुनाले गएर ध्रुवले आमालाई सोध्नुभयो नि, मेरी आमा मेरो बाबाको नाम के हो? तब ध्रुवलाई आमाले रुँदै भन्नुभयो, मेरा बाबु तिम्रो बाबा राजा उत्तानपाद भई बक्सिन्छ। त्यसो भए मलाई किन माया गर्नु भएन, मलाई किन ममता गर्नु भएन, मैले के गल्ती गरेँ माता भनेर बालक छोराले रुँदै सोधेपछि आमाले रुँदै भन्नुहुन्छ, बाबु तिमी मनमा परेकी महारानीका कोखबाट जन्मिया हुनाले तिमीलाई तिम्रा बाबाले पटक्कै माया गर्दैन। माता मैले केही बिगारेको छैन, आखिर तिमी बाबाको छोरा भएपछि मलाई अपमान किन, हामीलाई अलग किन राखेको हो? आमाले केही सम्झाउनु भयो। तब ध्रुवले पटक्कै मनमा आनन्द मानेनन्, किनकि आमाले जति सम्झाए पनि ध्रुवको मनभित्र लागेको छ, एकपटक बाबाको काखा बस्न पाए कति आनन्द हुन्थ्यो होला। कहिल्यै काखा बस्न नपाएको बालकलाई पिताको काखको अति लोभ लागेको छ। आमाले नदेख्ने गरी सुटुक्क बिहान चाँडै उठेर जान्थे, पहिले बाबाको काख खाली छ कि हेर्न। तर जहिले गएर हेर्दा पनि त्यो काखमा भाइ उत्तम लुटो पुटो गएर खेलेको देख्थे, परबाट ध्रुव ध्रुव रुन्थे। हे भगवान्, कहिलेकाहीँ त्यो काख खाली भए म पनि त बस्ने थिएँ। बालक परबाट हेर्थे, सुख सुख गर्दै रुँदै फर्कन्थे। आमाले सोध्नुहुन्थ्यो, बाबु के हो बाबु किन रोएका? अब म बाबाको काख खोज्न गएको पाइनँ भनौँ भने कतै आमाले रुनुहोला, पिर मान्नुहोला भनेर ध्रुवले कहिल्यै पनि भन्दैनथे। तर उनको नित्य कर्म चाहिँ के थियो? बिहान उठेर जाने, काख खाली छ कि हेर्ने। एक दिन संयोगवश बिहान उठेर जाँदा पिताजीको काखमा उत्तम बस्या रहेछ। बल्ल मौका पर्यो मेरो भगवान, बल्ल बस्न पाएँ भने ध्रुव हत्तपत्त गएर पिताजीका काखमा बस्यो। बाबाको काख नै है, पिताजीको काखको आनन्द छुट्टै हुन्छ जस्ता भनिन्छ नि, आमाको प्रेम र बाबाको काखको अद्भुत आनन्द है। आमाले दिने ममता र बाबाले दिने छत्र छाया, यी दुवै भएपछिको पाउने प्राप्ति भएका बेदनाहरू मजबुती हुन्छ सन्तानहरू। ताज बाबाको काखमा बस्न पाएका ध्रुव दङ्ग परे, खुसी भए। बाबाको काखमा बसेर थपक्क अडेसो लाए, मेरो भगवान राजा उत्तानपादलाई पनि माया त थियो, कान्छीको डरले अहिलेसम्म काखा लिन नसकेका। यताउति हेरे कान्छीलाई देखेनन्। बल्ल मौका पर्यो भने राजा महाराज उत्तानपादले कान्छी महारानीलाई, कान्छी महारानीले नदेखेको मौकामा उत्तमलाई थपक्क काखा लिएर तब ममता ध्रुवलाई काखा लिएर ममता गरेका थिए। बाबाको काखा बसेर अडेसो लागेका ध्रुव झपक्क निधाए। केही बेलामा कान्छी महारानी कताबाट प्रत्यक्ष आइछ। उनले आएर तब ध्रुवलाई पाखुरामा समाएर झड्काउँदै भुइँमा बजारे। के भन्छन्, हे पापी, तँलाई बाबाको काखा बस्न कसले आदेश दियो, किन बसिस? त्यसरी भुइँमा लडाएर बजाएर तब लाती लाती हिर्काउन लागे। सबैजना हेरे हेरे भए सबैजना रुन्थे। ध्रुव भुइँमा लडेका बेलामा रुँदै रुँदै बाबाको काखा हेर्दै कतै मेरी आमाले जतब नजा भन्दा भन्दै आए, तर आज बाबाको काखा बस्दा पनि तब सौतिनी आमाले भुइँमा लडाएर तब अपमान गरेपछि हे मेरो भगवान, यी महाराज उत्तानपादले मेरो यो पनि मेरै छोरो होला हो भन्दै कि भनेर कति आशा गरे, तर राजा उत्तानपाद बोल्दा पनि बोलेन। बालक ध्रुव रुँदै रुँदै गए। माताजी भएका ठाउँमा आमाले सोध्नुभयो, मेरा बाबु के हो बा, किन रोएका? आमा के भएन, हजुरलाई धिक्कार छ, मलाई पनि धिक्कार छ। आफ्ना 5 वर्षका छोराले धिक्कार दिएपछि आमा रुँदै भन्नुहुन्छ, बाबु मलाई किन धिक्कार भन्दैछौ? आमा तपाईँ जेठी हुनु, तपाईँलाई धिक्कार, अनि म जेठीको छोरो भएर जन्मिनु मलाई पनि धिक्कार छ। बाबु त्यो पापिनी पछि नआएको भए मैले जेठी बन्नै पर्दैन थियो, होइन? आदरणीय भक्तजनहरू, आजको जमानाका कानुन बनाउनेहरूले के बनाएका होला त? नीतिले भनेअनुसार, शास्त्रले भनेअनुसारको नीति बनाउने हो भने जुन चाहिँ नारी गएर अर्काको सौता बन्छन् ती नारीलाई धेरै दण्ड दिने प्रथा राख्ने हो भने दुनियाँमा कोही सौता बन्न जान्थे? मेरो भगवानलाई कोटि कोटि नमस्कार, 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 मेरो भगवानलाई धूप दीप आरती, मेरो भगवानलाई, मेरो भगवानलाई धूप दीप आरती, मेरो भगवानलाई सत्यकल्प आरती, मेरो भगवानलाई आरती आरती हरे। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे